सफ्टेक सपोर्ट च्यानलमा यहाँहरूलाई स्वागत छ। हामीले यो समयमा वर्डप्रेसमा काम गरिरहेका छौँ। वर्डप्रेसमा चाहिँ नेपाली न्युज पोर्टल कसरी क्रिएट गर्ने प्रोफेसनल टाइपको भनेर चाहिँ हामीले यो भिडियो गरिरहेका छौँ। र कतिपयले मलाई मेसेज कमेन्ट गर्नुभएको छ कि अरू क्लासहरू अरू कोर्सहरू कहिले भनिरहनु भएको छ। मैले चाहिँ यो स्टार्ट भनेको चाहिँ वर्डप्रेसबाट सुरु गरिरहेको छु। यो वर्डप्रेसको आजको यो सिरिजको अन्तिम भिडियो हुनेछ र योभन्दा अगाडि आउने भिडियोहरूमा अब मैले एउटा भिडियो वर्डप्रेससँग रिलेटेड इ-कमर्स गराउने छु भने अर्को भनेको माइक्रोसफ्ट अफिसको भिडियोहरू अपलोड गर्दै जानेछु। त्यसमा तपाईँहरू फोटोसप, इलस्ट्रेटरहरू सबै एडभान्स लेभलमा म सिकाउने छु। तपाईँहरू धैर्य गरेर हेर्दै गर्नुहोला, अगाडि बढ्दै गर्नुहोला। कतै कन्फ्युज भयो भने म्यासेज गर्नुहोला। योभन्दा पहिले हामीले न्युज पोर्टलमा चाहिँ काम गरिरहेका छौँ र न्युज पोर्टलको लगभग मोटामोटी हामीले चाहिँ सिधाइसकेका छौँ। अब आज चाहिँ दुई चारवटा पेजहरू होइन, पेजलाई चाहिँ कसरी कस्टमाइज गर्ने, कसरी एडिट गर्ने भनेर सिक्दैछौँ। आउनुहोस् अगाडि बढौँ। सबैभन्दा पहिला तपाईँले आफ्नो कम्प्युटरमा ज्याम्प लोकल होस्ट रन गर्नुहोस्। ज्याम्प कसरी इन्स्टल गर्ने भनेर मैले अगाडिको भिडियोमा भनिसकेको छु। त्यसपछि यसलाई स्टार्ट गर्नुहोस्। स्टार्ट गर्नु पनि यसलाई मिनिमाइज गर्नुहोस्। अब तपाईँ ब्राउजरमा आउनुहोस् र यहाँ टाइप गर्नुहोस् लोकल होस्ट। हाम्रो फोल्डरको नाम रहेको छ न्युज, लोकल होस्ट न्युज भनेर हाम्रो साइट रहेको छ। यसमा क्लिक गर्नु भने तपाईँको साइट खुल्छ। हामीले यो सम्म गरेका थियौँ। यो चाहिँ हामीले योभन्दा अगाडिको भिडियोहरूमा गरिरहेका छौँ र लगभग भिडियो जति लामो बनाए पनि, जति धेरै यस्तो यो क्याटेगोरीहरू थपे पनि होइन, थप्ने तरिका चाहिँ त्यस्तै नै सेम नै हो। जति तपाईँले जुन चाहिन्छ त्यो तपाईँले थप्न सक्नुहुन्छ। यसमा अब हाम्रो रहेको छ यहाँ यो मेनुहरू छ, यसमा यसको पेजहरू होइन, यसमा अर्को पेज बनाएर चाहिँ यसमा एडिट गरेर हेरौँ कसरी गर्ने। त्यसको लागि तपाईँ चाहिँ जानुहोस् आफ्नो एडमिन प्यानलमा, डब्लुपी एडमिन भनेर डब्लुपी एडमिनमा जानुहोस्। एडमिनमा गएपछि तपाईँले यहाँ आफ्नो ड्यासबोर्डमा लगइन गर्नुहोस्, एडमिन प्यानलमा लगइन गर्नुहोस्। एडमिन प्यानलमा लगइन गरिसक्नुभयो भने तपाईँको यो यस्तो यो देखिन्छ, तपाईँको यो बार देखिन्छ, ड्यासबोर्डको साइड बार देखिन्छ। त्यसपछि तपाईँले यहाँबाट एउटा साइडमा एउटा अलग्गै ब्राउजरमा, त्यही ब्राउजरको एउटा अर्को न्यू ब्राउजरमा फेरि यो आफ्नो साइट खोलेर हेरिराख्नुहोस् कि तपाईँलाई यो हेर्दाखेरि कतातिर के भइरहेको छ भनेर यसरी हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले ड्यासबोर्डमा आएर अब सबैभन्दा पहिला पेजहरू हेरौँ एकपल्ट। पेजमा हामीले home page, privacy, sample home page यसरी राखेका थियौँ। यो सेम्पल होम पेजको हामीलाई कहीँ पनि काम छैन, यसलाई म डिलिट गरिदिन्छु। होम भनेर हामीले यो पनि हामीले चलाइरहेका छैनौँ। हाम्रो चाहिँ गृह पृष्ठ मेन होम पेज छ। तपाईँको कामको पेजहरू छैन भने चाहिँ यहाँबाट हटाइदिनुहोस्। हाम्रो बारेमा भन्ने एउटा पेज छ र हाम्रो लोकेसन। अब मैले यसलाई के गर्छु भने यो पेजहरूलाई वेबसाइटको यहाँ तल यसमा ल्याएर राख्छु, यहाँ ल्याएर राख्छु। तपाईँले बिचमा यतातिर पनि एड गर्न सक्नुहुन्छ त्यो मेनुहरूलाई, यिनीहरूलाई। अब यसमा चाहिँ म पहिला मेनुमा जान्छु। मेनुमा गएर एपिरियन्समा जानुहोस्, मेनुमा जानुहोस्। मेनुमा गएर तपाईँले यहाँ चाहिँ फुटर मेनु छ, फुटर मेनुमा क्लिक गर्नुहोस् र सिलेक्ट गर्नुहोस्। सिलेक्ट गर्नुभयो भने तपाईँको यस्तो यो फुटर मेनुमा हामीले यो गरिरहेका छौँ, गृहपृष्ठ, प्राइभेसी, विज्ञापन, हामीसँग जोडिनुहोस्, अन्य भनेर हामीले यहाँ राखेका छौँ। तर हामी आफ्नो तरिकाले एउटा कुनै मेनु राखौँ। गृहपृष्ठलाई हटाइदिउँ, गृहपृष्ठ अगाडि नै छ, यसलाई रिमुभ। प्राइभेसी यो राख्नुहोस्, प्राइभेसी भनेको तपाईँहरूको उसमा वेबसाइटहरूमा चाहिन्छ होइन। विज्ञापन पनि ठिकै छ, हामीसँग जोडिनुहोस्, अन्य, यसमा चाहिँ अरू पनि तपाईँले राख्न सक्नुहुन्छ। अरू राख्नुको लागि मैले अगाडि पनि भनेको छु र तपाईँले यहाँबाट क्याटेगोरीहरू पनि राख्न सक्नुहुन्छ। जस्तो यहाँ सिलेक्ट रिसेन्ट भनेको स्पेसल सेम्पल रहेछ, सेम्पल नम्बर, हाम्रो लोकेसन हाम्रो बारेमा भनेर यसरी राखौँ, हाम्रो लोकेसन हाम्रो बारेमा भनेर यसलाई मैले एड गरिदिन्छु। त्यसपछि यसलाई फुटर मेनुमा क्लिक गरेर सेभ गरिदिन्छु। सेभ गरिसकेपछि यता एकचोटि रिफ्रेस गरेर हेर्नुहोस्, यहाँ चाहिँ चेन्ज भएन। यदि यो चेन्ज भएन भने यो पेजलाई यहाँबाट एडिट विथ ट्याग डिबी कम्पोजरबाट एडिट गर्नुहोस्। एडिट गरिसक्नुभयो, एडिटमा त्यहाँ क्लिक गरिसक्नुभयो भने तपाईँ यसको लास्टमा आएर यहाँ क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नुभयो भने यसमा चाहिँ कुन चाहिँ मेन मेनु हेडर यहाँबाट चुज भएको रहेछ हेर्नु होला राइटमा। यसलाई यहाँबाट गएर टिडी फुटर मेनु सिलेक्ट गरेर यहाँ त्यो मैले उतातिर जुन चाहिँ क्रिएट गरेको थिएँ त्यो आयो। यसलाई चाहिँ सेभ गर्नुहोस्। अब प्राइभेसीमा तपाईँले कुनै चिजहरू एड गर्नु पऱ्यो भने तपाईँ अब फेरि यसलाई एउटा अर्को साइडमा खोल्नुहोस्, यहाँबाट भिजिट साइड, किनकि अघि खोलेकोमा हामीले कम्पोजर खोल्यौँ, त्यो भएर यतातिर खोल्नुहोस् र यहाँबाट अब तपाईँ गएर एकचोटि प्राइभेसीमा क्लिक गर्नुहोस्। यहाँबाट प्राइभेसीमा क्लिक गर्नुहोस्। प्राइभेसीमा क्लिक गर्दाखेरि कहीँ पनि क्लिक भएन। त्यो भएपछि के गर्नु पऱ्यो भने तपाईँ मेनुमा जानुहोस्। मेनुमा गएर पेजमा जानुहोस्। यहाँ तपाईँ पेजमा जानुहोस्, अल पेजमा जानुहोस्। यो प्राइभेसीलाई ओपन गर्नुहोस्। प्राइभेसी पेजलाई ओपन गर्नुहोस्। यहाँबाट चाहिँ यो लिङ्क चाहिँ कपी गर्नुहोस्। यो कपी गर्नुहोस्। कपी गरिसक्नुभयो भने तपाईँ अब मेनुमा जानुहोस्, ए ब्याक जानुहोस्, फेरि ब्याक जानुहोस्। यहाँ मेनु पेजमा आउनुहोस्। प्राइभेसी छ, प्राइभेसीमा यसको यहाँ तल लिङ्क हाल्ने ठाउँमा यसमा control V paste, control V paste भनेको यो प्राइभेसी पेजको लिङ्क हो, यसलाई सेभ गरिदिनुहोस्। अब कुनै भिजिटरले तपाईँको साइटमा आएर प्राइभेसी यहाँ क्लिक गर्यो भने, प्राइभेसीमा क्लिक गर्यो भने तपाईँको त्यो पेज खोल्नुपर्ने हुन्छ। यो खुल्यो होइन, तपाईँको प्राइभेसी जेनेरेट अनलाइन पनि गर्न मिल्छ। तपाईँले आफ्नो प्राइभेसी पोलिसीहरू लगाउन सक्नुहुन्छ वेबसाइटमा। यो भयो। अब त्यस्तै तपाईँले विज्ञापन भनेर पनि यहाँ प्राइभेसीको लगाइरहेको छ, यो प्राइभेसी नै आयो। विज्ञापनको कहीँ पनि सरी यो कहीँ पनि रिडाइरेक्ट भएन यो विज्ञापनमा क्लिक गर्दा। अब तपाईँ यो होममा हुनुहुन्छ भने यो यसमा क्लिक गर्नुभयो भने विज्ञापनमा क्लिक गर्नु भने कहीँ पनि गएन। त्यसको लागि फेरि मेनुमा जानुहोस्। मेनुमा गएर तपाईँको एउटा विज्ञापन भन्ने एउटा पेज बनाउनुहोस्। पहिला पेज, अल पेज, यहाँ विज्ञापन भन्ने छैन। विज्ञापनको लागि एउटा न्यू पेज गराउनुहोस्। यहाँबाट तपाईँले अब विज्ञापन मैले चाहिँ तपाईँलाई यो उसबाट नेपाली युनिकोडबाट गर्नुपर्ने हुन्छ भनेर भनिसकेको छु। यो वर्डप्रेस साइटहरूमा अथवा जुनसुकै साइटमा पनि युनिकोड नै सपोर्ट गर्छ होइन। त्यसको लागि विज्ञापन भनेर यसरी क्रिएट गर्नुहोस् र यसलाई सेभ गर्नुहोस्, पब्लिस गर्नुहोस्। पब्लिस गर्नुहोस्। पब्लिस गरिसकेपछि तपाईँले यो जुन चाहिँ लिङ्क देख्नुहुन्छ पेज एड्रेस, यसलाई कपी गर्नुहोस्। त्यसपछि फेरि तपाईँ यता मेनुमा आउनुहोस्। मेनुमा आएर विज्ञापनको जुन यहाँ चाहिँ पेज हामीले उता क्रिएट गऱ्यौँ त्यसको लिङ्क चाहिँ यहाँ लिङ्क दिनुहोस्, विज्ञापन। सेभ मेनु गर्नुहोस्। अब तपाईँ यता आएर यसलाई रिफ्रेस रिलोड गर्नुहोस्। रिलोड गरिसकेपछि अब तपाईँ विज्ञापनमा क्लिक गर्नु भने एउटा ब्ल्याङ्क पेजमा रिडाइरेक्ट हुन्छ, किनकि त्यो विज्ञापन पेजमा हामीले कुनै चिज एडिट गरेका छैनौँ, अब यो पेजलाई एडिट गर्न तपाईँ एडिट विथ ट्याग डिबीबाट पनि यहाँबाट पनि जान सक्नुभयो र नभए तपाईँ चाहिँ यहाँ पेजमा जानुहोस्, अल पेजमा जानुहोस्। अल पेजमा गएपछि विज्ञापनको यहाँ जुन चाहिँ हामीले अघि क्रिएट गरेका थियौँ त्यसको चाहिँ एडिट विथ टिडी कम्पोजर भनेको छ, ट्याग डिबी कम्पोजर। यो भनेको अरूमा अन्य कम्पोजरहरू हुन सक्छन्। तरिका भनेको सेम हो, तपाईँले त्यस्तो अर्कोमा के हुन्छ भनेर सोच्नै पर्दैन। तरिका भनेको पेजहरू क्रिएट गर्ने, मेनु लिङ्क गर्ने, सबै तरिका यही हो। कम्पोजरमा चाहिँ अलिक त फरक हुनसक्छ होइन, त्यो तपाईँले यसमा गर्नुभयो भने अरूमा सकिहाल्नुहुन्छ। अब यसमा एडिट विथ टिडी कम्पोजरमा जानुहोस्, त्यही पेज खुल्छ, यो ब्ल्याङ्क पेज खुल्छ। विज्ञापन भनेर यसको विज्ञापनको पेज हामी गर्दैछौँ। यसमा अब तपाईँले कस्तो डिजाइन गर्ने भनेर तपाईँले अब यहाँबाट चुज गर्नुहोस्। अब एउटा चाहिँ यो कोलम, इम्प्टी कोलम चाहिँ पहिले नै छ होइन, यो छ। यो भित्र चाहिँ हामी अब एड गरौँ। एड गरेर हामीले यसमा चाहिँ एडमा जानुहोस्। एडमा गएर तपाईँले यसमा चाहिँ टाइटल हाल्नुहोस्। एउटा टाइटल हालौँ पहिला, पेज टाइटल भनेर होला, टाइटल, यो टाइटल हाल्नु मिल्यो। यहाँ पेज टाइटललाई यहाँबाट सेन्टर गर्न सक्नुहुन्छ। H1 भनेको ठुलो हुन्छ, त्यसपछि यसलाई सेन्टर गर्नुहोस् र टाइटल के राख्ने भन्दाखेरि विज्ञापनको लागि भनेर यसरी हाल्यौँ। त्यसपछि H1 छ, यसमा चाहिँ H1। अब यहाँबाट H1 मा यसको फन्ट बढेन भने तपाईँ के गर्ने, टेक्स्टको यहाँबाट छ, यहाँ गएर तपाईँले बढाउन सक्नुहुन्छ विज्ञापन भनेर।
यसको चाहिँ माथि यो अलिकति टच पनि देखिएन भनेपछि तपाईँ सिएसएसमा गएर यसको माथि 50 पिक्सेल जति, सरी यहाँबाट यो नेपाली र इङ्ग्लिस छ त्यही भएर इङ्ग्लिस गरौँ। यहाँ चाहिँ 50 जति तपाईँले मार्जिन दिनुभयो भने विज्ञापनको लागि भनेर आएको रहन्छ। एक मिनट, यसलाई पहिला सेभ गरिदिन्छु। जेनरलमा गएर विज्ञापनको लागि क्याचिङले गर्दाखेरि हो विज्ञापनको लागि भनेर यसलाई सेभ गरिदिनुहोस्। यो हाम्रो पेज भयो। अब यसको कलर चेन्ज गर्न सक्नुहुन्छ तपाईँले, यहाँबाट टेक्स्ट टाइटल टेक्स्ट कलर यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले अर्को जेनरलमा यहाँ तपाईँले यसको हाइटहरू बनाउन सक्नुहुन्छ। यहाँ त एक लाइन छ, त्यही भएर यसको हाइटहरू भनेको यसको स्पेस भनेको यसको माथिको लाइन तलको लाइनको स्पेसको लागि छ यो। अब यहाँबाट तपाईँले यसबाट चाहिँ बोल्ड गराउन सक्नुहुन्छ। बोल्ड भयो होइन, विज्ञापनको लागि भनेर यसरी गर्नुहोस्। अब त्यसपछि तपाईँले म थोरै मात्रै तपाईँहरूलाई यो आइडियाको लागि मात्रै गर्दैछु, म पुरै चाहिँ गराउँदिनँ होइन। त्यसपछि तपाईँ विज्ञापनको लागि यो भइसक्यो भने अब तपाईँ फेरि एड गर्नुहोस्। एडमा गएर एउटा रो एड गर्नुहोस्। रो भनेपछि त्यहाँ रो भनेको छ, यो रो लेखेको छ यहाँ भित्र हालिसक्यो भने यता ल्याएर यता यसलाई चाहिँ एड गऱ्यो भने इम्प्टी कोलम भनेर दिएको छ होइन। यसलाई यहाँ ल्याएर तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्नुभयो भने यदि तपाईँले चाहिँ बनिराखेको टेम्प्लेटहरू चाहिन्छ यहाँ ल्याउनलाई भने पनि यहाँबाट सक्नुहुन्छ। यहाँबाट ल्याउन क्लाउडबाट, यहाँ क्लाउडमा गएर यसरी यहाँबाट लोडिङ हुन्छ, यहाँबाट ल्याउन सक्नुहुन्छ। यो तपाईँले अब यिनीहरू कुनै पनि उठाउन सक्नुहुन्छ यहाँबाट। जस्तो यसको लागि तपाईँले यहाँ लाइभ पनि हेर्न सक्नुहुन्छ। लाइभ हेर्नु चाहिँ कस्तो खालको पेज आयो भनेर, यस्तो खालको पेज आयो विज्ञापनको लागि भनेर छ, त्यहीसँग सम्बन्धित हाल्दाखेरि राम्रो। यदि यताबाट तपाईँले नलग्ने, डाउनलोड नगर्ने, टेम्प्लेट युज नगर्ने भए तपाईँले त्यहीँ आफै गर्नुपर्ने हुन्छ। जस्तो यो टेम्प्लेटहरू भनेको तपाईँले थिम्सहरू किन्दाखेरि थिम्समा लगभग सबै थिम्सहरूले आफ्नो यो डेमो पेजहरू यसरी दिएको हुन्छ, तपाईँले युज गर्न सक्नुहुन्छ। टेम्प्लेट डेमो टेम्प्लेटहरू यसरी दिएको हुन्छ। अब मैले चाहिँ यहाँ आफ्नै तरिकाले गराउँदैछु, तपाईँलाई केही जानकारी पनि होला। त्यसको लागि अब यो चाहिँ हामीले यहाँबाट यसलाई डिलिट गरेर देखाउँछु म। डिलिट भयो। डिलिट भएपछि तपाईँ एडमा जानुहोस्। एडमा गएर यहाँ रो लेखेको छ, रोलाई ल्याएर यहाँ राख्नुहोस्। इम्प्टी कोलम भनेर आयो। अब यो भित्र क्लिक गर्नुहोस्। क्लिक गर्नुभयो भने फेरि अब यहाँ एड गर्नुहोस्। यहाँ इमेज भनेर सर्च गर्नुहोस्, इमेज भनेर। अब यहाँ तपाईँले कुन टाइपको इमेज युज गर्ने त्यो तपाईँमा भर पर्छ। यो ड्र्याग ड्रप छ, सजिलो छ। यसलाई यहाँबाट यसरी ड्र्याग गरेर ल्याएर यहाँ यसरी हाल्नु पनि यता देखिन्छ। तपाईँलाई कुन चाहिन्छ यहाँ ल्याउने, चेक गर्ने, कुन राम्रो लाग्छ त्यसैलाई युज गर्न सक्नुहुन्छ। म चाहिँ यो टेक्स्ट विथ इमेज यो वाला युज गर्छु, यो वाला युज गर्दैछु। अब यदि विज्ञापनको लागि भनेर यहाँ तपाईँले राख्न सक्नुहुन्छ। यहाँबाट विज्ञापनको लागि सम्पर्क भनेर लेख्न सक्नुहुन्छ। विज्ञापनको लागि सम्पर्क भनेर मैले यहाँ राखेँ, यसलाई सेभ गर्छु। अब तपाईँले अब यो ठाउँमा चाहिँ तपाईँले आफ्नो एड्रेस हाल्न सक्नुहुन्छ। नेपालीमा हाल्नुहुन्छ कि अब इङ्ग्लिसमा हाल्नुहुन्छ, यसरी यहाँ तपाईँले हाल्न सक्नुहुन्छ। यसलाई सेभ गर्नुहोस्। तपाईँले यो इमेज पनि चेन्ज गर्न सक्नुहुन्छ। आफ्नो अफिसको कार्यालयको कुन इमेज छ यो यहाँ राख्न सक्नुहुन्छ र योभन्दा तल अरू इलिमेन्ट पनि युज गर्न सक्नुहुन्छ। यसको तल अरू पनि युज गर्न सक्नुहुन्छ। अब यो भ्यू अल इलिमेन्ट्स छ, यसलाई चाहिँ तपाईँले यहाँबाट यसलाई पनि लर्न मोर भनेर हाल्न सक्नुहुन्छ। लर्न मोर भनेर अब यो बटनमा क्लिक हुँदाखेरि कहाँ रिडाइरेक्ट हुने भनेर तपाईँले यहाँ चाहिँ युआरएल हाल्न सक्नुहुन्छ। यसको लागि एउटा छुट्टै उता पेज क्रिएट गरेर पेजको लिङ्क ल्याएर यहाँ हाल्न सक्नुहुन्छ र यहाँ कसैले क्लिक गर्यो भने तपाईँको अर्को पेजमा रिडाइरेक्ट हुन्छ होइन। यस्तै तरिकाले तपाईँ यहाँ चाहिँ आफ्नो आवश्यकता अनुसार थप्दै जान सक्नुहुन्छ र तपाईँले कस्तो बनाउने भनेर तपाईँले यहाँबाट इलिमेन्टहरू छ, यो इलिमेन्टहरू युज गर्नुपर्ने हुन्छ यतातिर साइडमा। यसलाई चाहिँ यहाँबाट सेभ गर्नु। सेभ गरेर तपाईँ आफ्नो पेजमा जानुहोस्। अब रिफ्रेस गर्नु विज्ञापन। अब पहिला यो म होम पेजमा गएँ। होम पेजमा गएर कोही पनि भिजिटरले तपाईँको चाहिँ विज्ञापनको लागि भनेर खोज्यो भने यहाँ क्लिक गर्दाखेरि तपाईँको यो पेजमा आउँछ। यो अहिले हामीले जुन चाहिँ क्रिएट गरेका थियौँ, यो इमेज पनि यहाँबाट चेन्ज गर्न मिल्छ। यहाँ क्लिक गर्नुहोस्, यहाँबाट इमेज छ, यहाँबाट रिमुभ, यहाँ इमेज चेन्ज गर्नु मिल्छ, यो इमेज चेन्ज गर्नु मिल्छ।
त्यस्तै अब हामीसँग जोडिनुहोस् भनेर अर्को पेज, यो हामीसँग जोडिनुहोस् पेजलाई पनि अब तपाईँ त्यसको लागि मेनुमा जानुपर्ने हुन्छ। म ड्यासबोर्डमा जानुहोस्, ड्यासबोर्डमा गएर पेजमा जानुहोस्। यहाँ हामीसँग जोडिनुहोस् भनेर यहाँ कुनै पेज छैन, यसमा चाहिँ एड गर्नुहोस् एउटा। अब यसलाई चाहिँ यहाँबाट पब्लिस गर्नु, हामीसँग जोडिनुहोस् यहाँ भइसक्यो भने यसलाई यहाँबाट पब्लिस गर्नुहोस्। पब्लिस गरिसकेपछि यसको चाहिँ युआरएल यहाँबाट कपी गर्नुहोस्, यसलाई कपी गर्नुहोस्। फेरि मेनुमा आउनुहोस्, एपियरेन्समा मेनुमा जानुहोस् र यहाँ चाहिँ लिङ्क दिनुहोस्, हामीसँग जोडिनुहोस्को यहाँ लिङ्क दिनुहोस्। त्यो लिङ्क चाहिँ यहाँ ल्याएर पेस्ट गरिदिनुहोस् र सेभ गर्नुहोस्। त्यसपछि तपाईँ यो यहाँबाट अब हामीसँग जोडिनुहोस्मा यो क्लिक गरेपछि यसमा आउँछ, यो पेजमा आयो। अब यसलाई पनि एडिट गर्नको लागि मेनुमा पेज, अल पेज, हामीसँग जोडिनुहोस्लाई एडिट विथ टिडी कम्पोजर। अब यो गर्नुभयो भने यहाँ एउटा रेडिमेड कोलम आइरहेको छ। यसमा चाहिँ तपाईँले यहाँबाट अरू कस्तो बनाउने भनेर गर्न सक्नुहुन्छ। अब हामी यहाँबाट यसमा चाहिँ यो इम्पिटी कोलम छ, यसमा अटोमेटिक यस्तो आइरहेको हुन्छ। यदि आएको छैन भने पनि तपाईँ यहाँबाट यो एड गर्न सक्नुहुन्छ यस्तो यहाँबाट। अब यो कोलममा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँ एडमा जानुहोस्। एडमा गएर टेक्स्ट TEXT text type गरेर कोलम टेक्स्ट, यो टेक्स्ट जुन टेक्स्ट हाले पनि हुन्छ, यसलाई यहाँ ल्याएर राख्नुहोस्। यति राखिसकेपछि तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि एडिट कन्टेन्ट, एडिट कन्टेन्ट गरिसकेपछि यहाँनिर एउटा सर्टकोड ल्याएर हाल्नुपर्ने हुन्छ। सर्टकोड भनेको यो ड्यासबोर्डमा आउनुहोस्। ड्यासबोर्डमा आइसकेपछि प्लगइन्समा जानुहोस्। प्लगइन्समा गएर हेर्दाखेरि तपाईँको यहाँ चाहिँ कन्ट्याक्ट फर्म 7 भन्ने हुनुपर्छ। यदि कन्ट्याक्ट फर्म 7 छैन भने तपाईँले यो मात्रै साइड नभएर हरेक वर्डप्रेसको वेबसाइटहरूमा यो कन्ट्याक्ट फर्म 7 युज गर्न सक्नुहुन्छ। जस्तो यहाँ कन्ट्याक्ट फर्म 7 तपाईँकोमा छैन भने यहाँबाट एड न्यू गर्नुहोस्। एड न्यू गरेर तपाईँले यहाँ कन्ट्याक्ट भनेर CONTACT contact भनेर सर्च गर्नुभयो भने कन्ट्याक्ट फर्म 7 भेटिन्छ, यहाँ अगाडि आउँछ। यो कन्ट्याक्ट फर्म 7लाई यहाँबाट यस्तै गरी इन्स्टल now गरेर एक्टिभ गर्नुपर्ने हुन्छ। यदि भइसक्यो भने तपाईँ फेरि यो प्लगइन्समा जानुहोस्। प्लगइन्समा गएर यसको सेटिङमा जानुहोस्। सेटिङमा गएर यो कोड जुन छ, यो सर्ट कोड भनेको छ, यसलाई यहाँबाट कपी गर्नुहोस्। यसलाई कपी गर्नुहोस्। कपी गरेर यो जुन चाहिँ टेक्स्ट एडिटर हामीले खोलेका छौँ यसमा चाहिँ पेस्ट गर्नुहोस्। पेस्ट गर्नुहोस्। पेस्ट गरिसक्नुभयो भने अब यसलाई क्लोज गरिदिनुहोस् र सेभ गर्नुहोस्। यहाँबाट हाम्रो चाहिँ फर्म यस्तो बन्यो। अब यसमा चाहिँ यहाँ यसको माथि टाइटल पनि राख्न सक्नुहुन्छ। यसको थोरै यो CSS मिलाउनुहोस्। यसलाई अलिक यहाँबाट मार्जिन अलिकति दिउँ, यसलाई 100 दिउँ। यो तल आयो यसरी। यसको माथि चाहिँ एउटा टाइटल राखिदिउँ। यसको चाहिँ 100 धेरै भयो, यसलाई 50 गरिदिउँ, 50। अब यसमा चाहिँ एउटा टाइटल ल्याएर राख्नुहोस्। यहाँबाट टाइटलमा क्लिक गरेर यसको थोरै केही मिलाउनु पर्ने हुन्छ यहाँ। अब यसको टाइटलको यहाँ नाम दिनुपर्ने हुन्छ, हामीसँग जोडिनुहोस्। यहाँ हामीसँग जोडिनुहोस् हाल्नुहोस् र यसलाई सेभ गर्नुहोस्। यहाँ लेख्नुपर्ने हुन्छ तपाईँले। यदि यो जुन चाहिँ लेखेको छ यसको पनि यहाँ लिङ्क दिन मिल्छ। अब यसलाई चाहिँ सेन्टर गर्नु, यहाँबाट सेन्टर गरिदिनुहोस्। यो माथि अलिकति टाँसियो भने यसको CSS मा आएर यसको 50% जति मार्जिन दिनुहोस्, 50%। हामीसँग जोडिनुहोस्। यसलाई बोल्ड गर्न पनि मिल्यो, यहाँबाट बोल्ड गर्न मिल्छ हल्का, म बोल्ड गरिदिन्छु यसलाई, बोल्ड। अब के हुन्छ भने तपाईँको म यसलाई सेभ गरेर यो वेबसाइट यता खोलौँ अर्को साइडमा। अब हामी यो साइडमा आइसकेपछि अब भिजिटरहरूले यहाँबाट कुनै भिजिटरहरूले हामीसँग जोडिनुहोस् भनेर यसरी खोल्नुभयो भने यस्तो फर्म खुल्छ। अथवा यो हामीसँग जोडिनुहोस् भनेर हामीसँग सम्पर्कमा रहनुहोस्, जे पनि टाइटल राख्नुहोस् होइन, सुहाउँदो टाइटल राख्नुहोस्। अब यो त हामीले हल्का यो कस्तो हुन्छ भनेर फङ्सन थाहा पाउनुको लागि हो। यो मेनुहरू सबै चेन्ज गर्न सक्नुहुन्छ। हामीसँग जोडिनुहोस् यहाँ चाहिँ भिजिटरले आफ्नो नेम, आफ्नो इमेल र के को बारेमा सोध्न खोज्नु भएको छ र केही म्यासेज लेखेर यहाँबाट सबमिट गर्नुभयो भने एडमिनको इमेलमा यो म्यासेज आउँछ हैन। यसरी यो चाहिँ कन्ट्याक्ट फर्म हो, यो कन्ट्याक्ट, हामीसँग कन्ट्याक्ट गर्नुहोस्, हामीसँग जोडिनुहोस्, हामीसँग सम्पर्क गर्नुहोस्, जे पनि राख्न सक्नुहुन्छ। त्यस्तै प्रकारले तपाईँले अब यो हाम्रो लोकेसनको बारेमा यहाँ हाम्रो लोकेसन भनेर पहिले यहाँ भइसकेको छ, यो लिङ्क भइसकेको छ। यो कसरी लिङ्क भयो भने म तपाईँलाई यहाँ थोरै यसको बारेमा भन्छु। पहिला तपाईँ आफ्नो ड्यासबोर्डमा जानुपर्ने हुन्छ। हाम्रो ड्यासबोर्डमा जानुहोस्। ड्यासबोर्डमा गएर मेनुमा हेर्नुहोस्, एपियरेन्स मेनुमा जानुहोस्। हामीसँग जोडिनुहोस् भनेर हाम्रो लोकेसन, एक मिनट, तपाईँले यताबाट यहाँ हाम्रो लोकेसनमा हामीले पेज नै ल्याएर राखेका छौँ। यो पेज ल्याएर कसरी राखेका छौँ भन्दाखेरि हेर्नुहोस् एकपल्ट, यसलाई डिलिट गरौँ, रिमुभ गरौँ। अब तपाईँले यहाँ पेज नै ल्याएर राख्ने हो भने पनि मिल्छ, सिधै तपाईँले पेज ल्याएर पनि राख्न सक्नुहुन्छ। पेजको लागि जस्तो यहाँ अब यो कस्टम लिङ्क यहाँबाट पेज छ, यहाँ हेर्नुहोस्, यो पेजमा जानुभयो भने हाम्रो लोकेसन यो, यसलाई टिक गरेर तपाईँले यहाँ सिधै उ पनि गर्न यहाँ ल्याएर राख्न सक्नुभयो, तपाईँले लिङ्क दिनु पर्दैन हैन। यदि लिङ्क नदिने हो भने तपाईँले यहाँबाट कस्टम लिङ्कलाई यहाँ चाहिँ त्यो हाम्रो लोकेसन पेजको युआरएल यहाँ ल्याएर राख्ने अनि यहाँ चाहिँ त्यो पेजको नाम राखेर यहाँबाट एड गर्नुभयो भने यहाँ आएर बस्छ हैन, यहाँ आएर बस्छ। तर अहिले चाहिँ हामीले पेज नै युज गरेका रहेछौँ, यसमा हाम्रो लोकेसन यस्तो गरेर एड गरेका छौँ यहाँ, त्यही भएर यो केही गर्नु परेन, हाम्रो लोकेसन नै आइरहेको छ। यसलाई सेभ गरिदिनुहोस्। अब यसको लागि पनि यसलाई पनि एडिट गर्नु पऱ्यो नि, यहाँ हाम्रो लोकेसनमा पनि एडिट गर्नु पऱ्यो भनेपछि तपाईँले एडिट विथ यो कम्पोजरबाट गर्न सक्नुहुन्छ, ट्याग डिबी कम्पोजरबाट। अब यसमा चाहिँ तपाईँलाई टाइम अलिकति धेरै लाग्ने भयो, तपाईँले सजिलै गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ एड इलिमेन्टबाट गर्न सक्नुहुन्छ। एड इलिमेन्टबाट यहाँ माथि क्लाउडमा आउनुहोस्, यो क्लाउडमा गएर यहाँ सर्च गर्न सक्नुहुन्छ कुन हाल्ने, यसमा कस्तो टाइपको गराउने भनेर। त लोकेसनको कुरा गरौँ, लोकेसन भनेर अब योबाट मैले यो लोकेसन भनेर यहाँ रहेछ, यो लोकेसन हालिदिन्छु। यसरी हेर्न मिल्छ। यो फर्म पनि छ यसमा हैन, यो फर्म पनि छ, यो फर्म सहितको छ, लोकेसन सहित छ। यसलाई मैले इम्पोर्ट गर्न पनि सक्छु। यो नभए मैले गुगल लोकेसन पनि हाल्न सक्छु। यहाँबाट लोकेसन छ, यहाँ गुगल म्याप पनि छ, हेर्नुहोस् यो म्याप। अब यसलाई लाइभ गरेर यसरी पनि हेर्न सक्नुहुन्छ तपाईँले। यो पेजलाई ल्याएर हाल्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले युज गर्नको लागि अब यहाँ क्लिक गरेर इम्पोर्ट सेक्सन गर्न सक्छु, ओके गर्न सक्छु। यो इम्पोर्ट हुन्छ, हेर्नुहोस् भइसक्यो। अब यो हाम्रो यस्तो आयो, हाम्रो लोकेसनमा लोकेसन भनेर यस्तरी यहाँ दिएको छ। तपाईँले यो सबै यहाँबाट एडिट गर्न सक्नुहुन्छ, यहाँबाट एडिट गर्न सक्नुहुन्छ। अब म्याप पनि यहाँ छ। म्यापमा चाहिँ तपाईँले यो म्याप चाहिँ कसरी गर्ने भनेर तपाईँले यहाँ म यो म्यापहरूको बारेमा योभन्दा अगाडि गर्दैछु मैले, यसको बारेमा पनि म सिकाउँछु यहाँबाट। अब यसलाई सेभ गर्नुहोस्। अब लेटिट्युड लेङ्गिट्युड भन्ने हाल्नुपर्ने हुन्छ यसमा हैन। त्यसको लागि यो अनलाइन मै त्यो गुगलमै खोजेर आफ्नो लोकेसनको यो कोडहरू हाल्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको लोकेसनको कोड आउँछ यहाँ। अब यसलाई मैले अहिले सेभ गरेर तपाईँलाई म पेजमा देखाउँछु, उता फ्रन्ट पेजमा देखाउँछु कस्तो आउँछ। ओपन गर्नुहोस् यहाँ। यहाँबाट अब तपाईँ चाहिँ हाम्रो लोकेसनमा जानुहोस्। यस्तो पेज खुल्यो। अब यसमा तपाईँले एडिटहरू गर्न सक्ने त अब मैले भनिसकेको छु, त्यस्तै जुन तरिकाले एडिट गर्नुभएको छ त्यसरी नै गर्न सक्नुहुन्छ। पहिला अगाडि जसरी गर्नुभएको छ यसको सिएसएस मिलाउनलाई हल्का यहाँ चाहिँ 50 जति, 50, अब 50 पिक्सेल हुन्छ है। यहाँ पिक्सेल मैले कतै कतै चाहिँ पर्सेन्ट सर्सेन्ट भनिरहेको छु अगाडि, यो काम गर्दा गर्दा यो ध्यान पनि नभएर यो पिक्सेल हुन्छ हैन, 50 पिक्सेल, यो पिक्सेलमै हुन्छ काम यहाँ। सेभ। अब यसलाई चाहिँ रिफ्रेस गर्नुहोस्, हल्का यो तल आयो हैन। यसको यहाँ तल पनि दिन सक्नुहुन्छ। यसको तलको लागि पनि यहाँ एक मिनट, यो होइन, यहाँ पनि 50 नै दिनुभयो भने, 50 पिक्सेल दिनुभयो भने यहाँ पनि मार्जिन अलिकति तल माथिबाट छुटिन्छ यो। अब यसमा आएर यहाँ हेर्नुहोस् यसरी, यो हेर्नुहोस्, यो तपाईको लोकेसन यहाँ हाल्न मिल्छ। अब यो भिडियोहरू बनाउने क्रममा बोल्दा बोल्दा अथवा अगाडि बढ्दै जाँदा कतिपय ठाउँमा मैले गलत उच्चारण गरेको पनि हुम्ला, जस्तो मैले पिक्सलको ठाउँमा पर्सेन्ट भनिरहेको छु, यस्तै यस्तै सानोतिनो गल्तीहरू भइरहेको होला, त्यसको लागि माफी चाहन्छु। र तपाईले यतिसम्म गर्न सक्नुभयो भने तपाईले जुनसुकै पनि वर्डप्रेसको साइटहरू बनाउन सक्नुहुन्छ। यदि तपाईलाई थिम्सहरू चाहिएको छ भने पनि सम्पर्क गर्नुहोला र तपाईले प्रो थिम्सहरू पनि सस्तोमा पनि किन्न पाउनुहुन्छ हैन, $4, $5, $6 मा पनि किन्न पाउनुहुन्छ। यदि कसैलाई चाहियो भने मलाई सम्पर्क गर्नुहोला, म तपाईहरुलाई उपलब्ध गराइदिन्छु। हस् त, अब आजलाई यो भिडियो यति नै गरौँ। यो जुन चाहिँ न्युज पेपरको थियो यो चाहिँ यहीँ अन्त्य गर्दै अब अर्को सिरिजमा चाहिँ एक पार्ट चाहिँ माइक्रोसफ्ट अफिस र अर्को पार्ट चाहिँ वर्डप्रेसमा ई कमर्स गराउँदै अगाडि बढ्नेछौँ। हस् त, आजलाई यति नै।